छ अर्को टोली आइसक्नु भएको छ यता। ल
ए आलम माता जुराइदेऊ एउटा तरौनी चाँडै मैले लाल ठाउँलाई नयाँ बुढा भइसक्यो, अहिलेसम्म एउटा केटी पट्टी छैन। ए गाइस हेलो नमस्ते, welcome back to my new vlog. So आज चाहिँ मैले यस्तो बबाल भिडियो बनाउन लागिरहेको छु गाइजहरू। आज चाहिँ मेरो भिडियो चाहिँ यस्तो दामी हुन्छ है गाइजहरू। आज म जाँदैछु नेपालकै नम्बर 1 टेम्पल के अरे आलम देवी। म अनि मेरो भतिज
देखियो कि फेरि
अनि हाम्रो पुरै फ्यामिली जाँदैछौँ आज चाहिँ। सो आजको ब्लग चाहिँ यस्तो दामी अनि धमाकेदार हुन्छ, लास्टसम्म हेरेर नभुल्नु होला। ल जम्मू कश्मीरको यात्रा सुरु भइसकेको छ अब। ल ठुल्दै
भयो यार, म बुढो मान्छेले के उता
कति ह्यान्डसम देखेछ भनेको हो,
अनुहार
चस्मा ल्याउनु भएन कि अस्ति त्यो के
बङ्गलादेशको राजकुमार जस्तो देखेछ। यता कहाँ हिँडेको, कहाँ हिँडेको, फोटो खिच्दिएको।
उता गर अङ्कललाई फोटो खिच्ने मन्दिरमा हिँडेको भन्,
यस्तो गर, यस्तो गर, ओइ ए कान्छा
उताहरू गर कि अङ्कललाई।
यस्तो गर, यस्तो यता हेर्न मासलाई बौला भनेको सुन्दैन। सो गाइज हामी चाहिँ यहाँ रानी महल पनि आइपुगिसकेको छौँ है। ट्याक्कै यहाँ देखिन्छ बाबाल रानी महल देखिन्छ। यता चाहिँ हाम्रो ठुल्दाले चाहिँ भिडियो गर्दैछन्। ल रानी महल भन्दिनँ म। हामी चाहिँ रानी महल आइपुगिसकेको छौँ गाइजहरू। यहाँ चाहिँ हल्का मूत्र विसर्जन गर्नलाई रोकेको होइन, बस होइन, जिप हो, जिप चाहिँ। अनि त्यसपछि चाहिँ हामी यता सिङसेङतर्फ लाग्छौँ, यस्तो उकालो ट्याक्कै यो उहाँ माथि टुप्पामा डाँडामा पुग्ने हो हामी चाहिँ है। आज यात्रा चाहिँ एकदम गम्भीर खतरा डेन्जर जोनवाला चाहिँ। अनि देख्न सक्नुहुन्छ काली गण्डकी कसरी बगिरहेको छ सललल सैले। वाट्सअप गाइज, के छ? ठिक छ, ठिक छ
जाडो छ यहाँ रानीमहल
पानी सब महिलाहरूले कसरी हेरिरहेका छन् उहाँ, यता हामी युवाहरू उता महिलाहरू।
हो र। यहाँ चाहिँ चुवाक चकमाहरूले हेरिरहेको छन्, के गर्नु।
I love you छ, I love you,
I love you,
I hate you गरे उता
I love you too अरे।
I love you too भने यहाँ हेर्नु दामी देखिरहेको छ।
म I hate you भन्छु नि।
ल रानी महल पनि देखिएको छ यहाँदेखि चाहिँ। रानी महल ब्याक साइडमा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के भन्छ यस्तो कुन कुन राजाले बनायो भन्ने पनि बिर्सिसकेँ यार मैले त्यहाँ।
सेल्फी हान्नु भने के
यता हो कि हामी यहाँ महल देखाएर यता आउनु न।
फोटो होइन, हामी त भिडियो जस्ट भ्लग गरिरहेको छु भाइहरू, त्यस्तो फोटो सोटो भन्ने कुरा छोडिदेऊ ल।
महल लिएर
मौसम चाहिँ एकदम चिसो छ है, एकदम चिसो होइन, के भन्छ दामी छ आज चाहिँ।
त्यो सादा चस्मा ल्याउनु भएन।
त्यही हो, केटाहरू चाहिँ फोटोसोटो खिच्ने कार्यक्रम भइरहेको छ। ल ल ल तरुनीहरू त बब्बाल आएछन् यार, जियोस् पिकनिक आएछन्, दामी दामी केटीहरू है। हाम्रो यहाँ चाहिँ डिएसपी साहब हुनुहुन्छ। सलाम सर, हेलो सलाम। अब चाहिँ लाग्यो है हाम्रो यात्रा फेरि सुरु भयो है। सो फाइनली गाइज हामी चाहिँ आलमको ट्याक्क होइन ठिक मुनि पनि आइपुगिसकेको छौँ। हाम्रो यात्रा चाहिँ एकदम के भन्छ अरे राम्रो सफलपूर्वक है भयो होइन, रमाइलोपूर्वक भयो। यता देख्न सक्नुहुन्छ ब्याक साइडमा पुरा हिमाल, यहाँको भ्यू चाहिँ यस्तो बवाल देखिँदो रहेछ नि, बाबा हो पुरा हिमाल ट्याक्क यही डाँडापारी देखिने के, यो यस्तो दामी छ। अनि बोका झराले गर्नु
हाप्पा गरे
सो यही हो कनौजी गाइजहरू। अब यहाँबाट हामी ट्याक्क अलिकति 5 मिनट हिँडेपछि चाहिँ मन्दिरमा पुगिन्छ। मन्दिरमा गएर
यता
ए मन्दिर यता हो, ए यता पो रहेछ, ठ्याक्कै मन्दिरमै पो हेरेर म माथि जाने होला भनेको।
ले उठाएको अरे।
जो के छ, सरी सरी my mistake. यही अगाडि रहेछ मन्दिर, धेरै धेरै पछि आएको, त्यही भएर अहिले त बिर्सेछ हौ।
ड्याडसँग नै म गफ हान्ने एकछिन।
अहिले के छ, hello how are you?
I'm fine.
Okay
Okay.
भएन ताले हटेर
daddy okay, बेटा ओके। यिनी चाहिँ हाम्रो फादर, यिनी चाहिँ हाम्रो मदर,
खै यता
यिनी सिस्टर, यिनी छोरी।
दाइलाई देखाउनुहोस्।
कति राम्री, कति राम्री छोरी, हेरो हाम्रो छोरी। गाइजहरू
ल हाम्रो यात्रा सुरु भयो है। ल गाडी पनि अब फर्किन लागिसक्यो, फर्काएर राख्ने। राम्रो टेकेछ गाडीलाई बबाल।
बल देखेको छ।
ल अब हामी मन्दिर जाँदै,
अब जाँदैछौँ है, यहीँ अगाडि रहेछ मन्दिर। म त उता मासतिर पठाइरहेको आएको छौँ, बिर्सेछ अहिले त धेरै पैसा आएको, हिँडेर आएको, जमानामा आएको 10-12 वर्ष अगाडि। अहिले त पुरै चेन्ज भएछ, यहाँ ठाउँ पनि राम्रो भएछ। ओहो गोपी सोपी पत्ता गाउलीहरू यस्तो राम्रो, कस्तो दामी के फलाएको यहाँ त। त्यो मेथीको बुट्टा हो, टमाटर हेर त काँदा झुलेको।
तर भ्यू चाहिँ बवाल देखिन्छ यार।
यो हिमालले ट्याक्क यही ठाउँमा फेरि यो के अरे सुन्तला यो भब्बुहरू पनि लतरम्मै मजाले फल्दो रहेछ क्या। हेर हिमाल पनि ट्याक्क ऊ यही पारीको रहेछ नि हिमाल त यार, त्यही डाँडा पारी। ल अहिले बाबु यहाँको स्याङ्जाको, यो स्याङ्जा जिल्लाको सबैभन्दा एकदम फेमस एकदम के भन्छ अरे सबैले मान्ने मन्दिर भनेको यो के भन्छ अरे आलमदेवी हो।
ल राजाको कुल मन्दिर भन्नु उहाँ, राजाको कुल, अझ राजाको कुल।
यहाँ चाहिँ राजा कुलो यो, यहाँ राजाको कुलो हो रे। ल ल
ल हाम्रो यात्रा सुरु भयो है।
यस्तो छ यहाँ त पुरै यार, के भन्छ अरे बजारै भइसकेको छ यार है। मन्दिर चाहिँ यही है, पहिला त घर पनि देखिँदैन, अहिले त पुरै के भन्छ अरे खतरा बजारै भइसकेको छ त हो। ल तप्रिकन 12-13 वर्षपछि चाहिँ म यहाँ आलम आएको छु दर्शन गर्नको लागि।
ल हामी चाहिँ अब मन्दिरभित्र छिर्न लाग्यो। ल टक्क श्री आलमदेवी मन्दिर, यता हाम्रो आजको बोके।
ऐना हेर्नु, ऐना। फोटो खिच्न ऐनामा क्या, ऐनामा।
अब मन्दिरभित्र छिरेको है, श्री आलम मन्दिर, कालीगण्डकी गाउँपालिका 3, ल सरक्का स्याङ्जा। ल सर हाम्रो यहाँ मन्दिर।
यहाँबाट दिने हो क्या
हजुर त्यही बस्ने हो क्या? ल हाम्रो दाजुहरूले चाहिँ पूजा गरेर भ्याएर आइसक्यो।
मन्दिरको होइन भित्र पनि आइपुगिसकेको छौँ। यही हो मेन भनेको होइन, ट्याक्क यहाँ हुनुहुन्छ हाम्रो माताजी चाहिँ। अब चाहिँ यहाँ गएर चाहिँ हामीले दर्शन दिनुपर्ने हुन्छ। यो हाम्रो यहाँ बाउ छोराले चाहिँ दर्शन गरेर आइसके। अब चाहिँ हाम्रो पालो। जस भिडभाडै छ आज पनि, हाम्रो गाउँको मात्रै फेरि होइन दाजुभाइ
ल दुईजना बस न ल।
ट्रिया है म्या
फेरि। अब भाइ चाहिँ हेर्छ, दाइ चाहिँ नराम्रो नभन्नुहोस् है, कमेन्टमा नभन्नुहोस्, त्यति मन हुन्छ फेरि गाह्रो हुन्छ
ल
होइन, गाह्रो पर्छ।
ट्रिया है यहाँ त
त्यही हो
त्यही होइन। ल के माग्ने तैँले फेरि आज?
रमाइलो। बुढी
बुढी माग, बुढी सबैले।
तरुनी चाहियो मलाई, तरुनी भनेको
तैँले पनि अर्को बुढी मागे, दुईटा बुढी
ठुल्दालाई देखाइदिनु, ठुल्दाले
एउटा छोरा माग्नेलाई नि त रहेछ त।
हो। यस्तै मेरो बाबु हेर,
त्यसलाई पनि धोकाइदिन्।
अच्छा छोरो
ल धोकाइदिए।
आइज
यहाँ हेर भनेको रुन्छस्,
मेरो बाबु मारु भिडियो हेर त, हाई गर, हाई गर, हाई
यता फोटो खिचाउँछ मान्छे फेरि।
छोरो। ल ल
ल
हे आलम माता जुराइदेऊ एउटा तरुनी, राँडै मैले जस्तो हुनलाई बिहा यहाँ बुढो भइसक्यो, अहिलेसम्म एउटा केटी पट्टी छैन, गाह्रो छ के गर्नु। भएको एउटा गर्लफ्रेन्ड थियो, त्यही पनि यहाँ रिसा ठुस्सो परेर बसेपछि फकाइदिनु पर्यो। ओम शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति।
आलमले माताले रक्षा गरून्, मनोकामना पुरा गर। तपाईँको
छोरो छोरो एउटा तरुनी मिलाइदेऊ भन न बुढा।
छोराहरूले खुब पैसा सम्पत्ति कमाएर बिहा गरून्,
हो
राम्रो राम्रो
बुढी ल्याउन् भन्नु।
बुहारीहरू ल्याउन्, चाँडै नै नाति नातिना पाएर नाति नातिनाको सुख भोग्न पाउन्।
बाउले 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 भनेको पुगुन्, बाउले के भन्यो भने पुग्नु पर्यो।
ल अझै अझै
ल घरबाट राजी भइसके। हेर मेरो डार्लिङ, तिमी किन बिराजी भएको, अब राजी हुनु पर्यो।
आमा बाउले एउटा बुहारी चाहियो भन्दैछन्, तिमी त्यसरी ठुस्केर रिसाएर नबस।
अब फक्किनु पर्यो। यसलाई देखान त, यसलाई पनि।
यसरी त हाम्रो के भन्छ अरे बिहे नै हुँदैन नि त। अब ओम शान्ति शान्ति शान्ति, मेरै लागि भनेर बसेर रहेछ तिमी है।
यता पनि
काला आफ्नै भाइ जस्तो प्यारो माया लाग्छ त काट्न पर्ने भयो, अब के गर्नु, गाह्रो छ, रिस लाग्दो।
बुहारी मागेको छ, बुहारी पाउनुहुन्छ तपाईँले।
दाइलाई माग्दै थियो आफूलाई।
आफूलाई अब दाइलाई किन मागेको छ नि?
आमालाई माग्यो भने के दाइलाई माग्ने र नि, कस्तो कुरा गरेर सबैलाई माग्दै हिँड्ने मैले।
चस्मा दिनु एकछिन फोटो खिच्छु कि एउटा। अङ्कल चस्मा दिनु, एउटा फोटो खिच्छु कि।
ल
ल जानु गएर उता गएर गाड्दे।
चस्मा दिनु त।
ल भयो है। ठुल्दाई के माग्नु भयो त हजुरले? बुढी माग्नु भएन त्यसले जस्तो, त्यसमा बुढी मागिसक्यो।
अर्को वर्ष आएर माग्नु होला।
मलाई भन्दा
यता हेरियो एकदम राम्रो मान्छे हेरे, ह्यान्डसम, कति राम्रो देखेछ। दुईजना क्यामेराम्यान, एकजना फोटो खिच्नलाई हेर कत्रो कत्रो आँखा यो त मोबाइलको।
ए आलम देवी दर्शन गर्न आएको, मनमा शान्ति भर्खरै मिलेको, जुराइदेऊ न एउटा तरुनी, जुराइदेऊ न एउटा तरुनी, तिमी मेरो भएनौ भने त के गर्ने
अलिक भन कस्तो राम्रो भइरहेछ।
रुन्छु म त धुरु धुरु नि।
किमथ्याङ पार्न
नाना मैले भन्दा के राम्रो गीत आउनु मैले यस्तो यो मन्दिर आएर यस्तो के भन्छ हल्का दर्शन गरेको, यस डोरी त यत्तिकै त्यति आउनुलाई बिहा।
राजाहरूले पहिलादेखि आएर यहाँ पूजा गर्ने एकपटक तपाईँहरू आएर दर्शन गर्नुहोस्, तपाईँहरूको सम्पूर्ण कामहरू यहाँ पुरा हुन्छ। यो स्थानमा देवीको विशेष पूजा आराधनाहरू चाहिँ आलम देवीको यहाँभित्र चाहिँ अब पूजा हुन्छ।
लौकीलाई यहाँ लिएर आएर फोन
भित्र आउँदा चाहिँ होइन
पाइयो पाइयो पाइयो। त बवाल फोन हुन्छ यार,
त्यस्तो होइन, तैँले भलग हान्नु पर्ने तैँले।
पण्डितै रहेछ त त्यो।
ल हामी चाहिँ अब यहाँ पूजा गरेर रक्क भ्याएर चाहिँ अब बाहिर निक्लिनु लाग्यो भित्रदेखि मन्दिर। ल अङ्कल भयो के माग्यो? छोरा माग्यो कि नै?
छोरा
अहिले त ल ढुक्कै छोरा गरे, अब अर्को पालि एउटा घोरले छोरा टक्कसँग। तैँले मागिस् कि नै?
घरले छोरा निक्लिसक्यो मेरो।
यसले पनि छोरा मागेको गरे। तपाईँले के माग्नुभयो त?
ए उहाँ
तपाईँले नाति नाति खेलाउन पाऊँ हो क्या अर्को छुट्टी आउँदाखेरि। ल यता हाम्रो बा
भ्लगर हेर बाबु पनि भ्लगर, छोरो पनि भ्लगर, मार्केट खानु भयो, पाल्पा खानु भयो। अब यति
त्यो भल गरे यता
हाम्रो बाबुले फेरि सबै फेरि इङ्ग्लिसमा भ्लग फेरि पुरै फेरि नेपाली फेरि शुद्ध सबै इङ्ग्लिसमा फेरि खतरा हान्छ नि फेरि भ्लग त फेरि
घोडा जस्तो झुन्डा रहेन कि।
गाह्रो पर्छ नि फेरि।
गाह्रो पर्छ। ल अब हामी बाहिर निक्लेको है, ल जाऊँ आओ।
कुखुरा काट्ने छ, बाख्रा काट्ने छ।
यहाँ बाहिर होला नि काट्ने। सौरे बाहिर आइज। छोरी माग्यो होला के है। ल ल नानी पूजा गरौँ राम्रोसँग, फर्स्ट हुन पाम भनेर। फुच्ची म्याउ म्याउ बोल्दिनँ यो हामीसँग।
एक गोब्रो रहेछ, गोब्रो
ल हामी चाहिँ पूजा गरेर हिँडिसकेको, बाहिर निक्ल्यौँ।
भित्रै है पाडा।
कसले? ल यता चाहिँ हाम्रो बाजा बजाउने रक्क एकदम ठुलो छ बाजा चाहिँ। ल ल है ल गाइजहरू, ल हामी चाहिँ यता बोकु हेलो पूजा हुँदैछ। अर्को टोली आइसक्नु भएको छ यता। ल भिडियो गराउँदै बसिराखेको छ।
कता गयो मान्छे?
यहाँ बालक यसमा।
चाहिँ कुखुरा काट्यो। ल यता काटियो।
एउटा नाच टिकटक गराउने क्या।
ल ल हाम्रो टोली चाहिँ पूजा गरेर सब निक्लिसक्यो है।
खै बनाउनु कि त खै।
ल नाच, भिडियो हो के कति राम्रो आएको, नाच ल।
आयो
गिरा अघि जस्तो गीत आउँदै नाच न।
मन मिल्ने मायाको मनका मन बिचको
ल नाच।
तिमीलाई पाउला मन मिल्ने मायालाई ए मायालु आँखैमा राखौला। टिकटक बनाउनु पर्छ अहिले, टिकटक
ल
होइन हेर्नु पर्यो नि त। ए मेरो भाइ,
कतिमा गराइदिउँ?
यो भाइ
अलि नजिक ल, म भएको छैन कि अझै।
ए
यहाँ छिटो ल ल घुमाम घुमाम। हाम्रो यसको भक्कल पुरा भयो। अब भाउजू चाहिँ मान्ला मान्ला जस्तो भइसकेछ है।
अर्को छोइ होला यता मन्त्रले पनि। सो गाइस, हामीले चाहिँ अब पूजा गरेर पनि सकिसकेको छ। अब हाम्रो चाहिँ होइन के भन्छ अरे यो आलमको कार्यक्रम चाहिँ सकिसकेको छ।
मेरो ज्याकेट कहाँ हाल्यो?
अब चाहिँ घरतर्फ जान लागेको। ल फोटोसोटो खिच्यो होइन। अब मागेको चिज यहाँ चाहिँ जे माग्यो त्यही पुरा हुन्छ अरे, त्यही भएर चाहिँ आएको होइन, माग्यो होइन। अब पुरा हुन्छ भन्दा हेरौँ है।
ल पुरा भयो भने फेरि आउँछौँ ल आलम देवी।